नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई एउटा सानो जानकारी दिन गइरहेको छु कि धेरै तपाईको साथीहरुलाई चाहिँ यो युरोपमा चाहिँ युरोप भनेको फेरि के हो अनि त्यसपछि यो सेन्जेन कन्ट्री भनेको के हो भन्ने विषयमा अलिकति युरोप र सेन्जेन कन्ट्रीको विषयमा चाहिँ कन्फ्युजन हुने गर्छ क्या। र तपाईको चाहिँ धेरै साथीहरुलाई थाहा छ, तर केही नयाँ साथीहरु जो युरोप जाने भर्खरै प्रयास गर्दै हुनुहुन्छ भने नयाँ साथीहरुलाई चाहिँ यसमा अलिकति कन्फ्युजन हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियोमा सानो कुरो तपाईहरुलाई जानकारी दिन गइरहेको छु है। जस्तै युरोप तपाईको एसिया भयो, अफ्रिका भयो, एउटा यो जोन जोन भूभाग बनाइएको छ हाम्रो पृथ्वीमा हैन। अनि तपाईको चाहिँ युरोप जुन भूभाग छ त्यसमा तपाईको चाहिँ के भन्दा युरोपियनहरूले फेरि तपाईको चाहिँ मिलेर एउटा तपाईको छुट्टै सेन्जेन ग्रुप पनि बनाएको छ, जसमा तपाईको आजको दिनमा 27 वटा कन्ट्री छ। त्यो 27 कन्ट्रीमा कुनै पनि एउटा कन्ट्रीको भिजा तपाईसँग भयो भने तपाईँ 27 वटा कन्ट्रीमा जान सक्नुहुन्छ। र त्यो 27 कन्ट्रीमा उनीहरूको होला अरू पनि व्यावसायिक केही तपाईँको चाहिँ सम्झौताहरू होला, अरू पनि व्यावसायिक रूपमा यसो गर्ने उसो गर्ने होला। तर आजको दिनमा हामीलाई चाहिने भनेको चाहिँ के भन्दा तपाईँसँग यदि 27 कन्ट्रीमध्ये कुनै पनि एउटा कन्ट्रीको भिजा भयो भने तपाईँ इजिली तपाईँको चाहिँ सबै कन्ट्री जान सक्नुहुन्छ है। तर के छ भन्दा तपाईँको चाहिँ हामी नेपालीलाई चाहिँ फेरि कतिपय साथीहरूलाई कस्तो छ भन्दा युरोप भन्ने बित्तिकै चाहिँ युरोप छिर्न पायो भने भइहाल्छ। जस्तै तपाईँको साइप्रस भयो, रोमानिया भयो, बुल्गेरिया भयो, अरू पनि देश युरोपियन छ है। तर ती देशहरू तपाईँको चाहिँ के भन्दा सेन्जेन कन्ट्री होइनन्। र तपाईँको चाहिँ जस्तै यहाँ के छ भन्दा कतिले भन्ने गर्छ कि तपाईँ साइप्रस जानुहोस् न, रोमानिया जानुहोस् न, त्यहाँबाट युरोपमा सेटल हुनु सजिलो हुन्छ भने त्यस्तो हुन्न। हेर्नुहोस्, तपाईँ जस्तै रोमानिया जानुभयो, साइप्रस जानुभयो अथवा तपाईँको बुल्गेरिया जानुभयो अथवा माल्डोभा जानुभयो भने तपाईँले फेरि सेन्जेन कन्ट्री जानको लागि फेरि भिजा लाउनु पर्ने हुन्छ क्या। के तपाईँको डङ्कीको बाटो जानु पऱ्यो, डङ्की जाने एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँको चाहिँ पुरै तपाईँको हिँडेर 1.5-2 महिना हिँडेर तपाईँको चाहिँ शरणार्थी भएर तपाईँको अर्का देशमा छिर्नुपर्छ, बाटोमा तपाईँको जे पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म तपाईँ युरोप जान खोज्दै हुनुहुन्छ भने सकेसम्म सेन्जेन कन्ट्री जानुहोस्। कुनै पनि सेन्जेन कन्ट्रीमा जानुभयो भने त्यो देशको भिजा भइसकेपछि तपाईँ अरू कन्ट्रीमा जान सक्नुहुन्छ, अथवा तपाईँ भिजिट भिजा होस् अथवा वर्किङ भिजा होस् या अथवा स्टुडेन्ट भिजा होस् भने कुनै पनि भिजा लिएर तपाईँ यी तपाईँको 27 वटा देशमध्ये एउटा देश जानुभयो भने त्यसपछि त्यहाँबाट तपाईँको चाहिँ तपाईँ मुभ हुन तपाईँलाई सजिलो हुन्छ। अरू देशमा तपाईँ चाहिँ जस्तै मान्ने प्रायः जसो मान्छेहरू चाहिँ तपाईँको चाहिँ सेन्जेन कन्ट्री गइसकेपछि चाहिँ प्रायः जसो चाहिँ पोर्चुगल नै जान्छन्, किनभने त्यहाँ कार्ड बनाउन सजिलो छ, तपाईँको लिगल इन्ट्री गरेर तपाईँ चाहिँ सजिलै त्यहाँ तपाईँको सेटल हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरू चाहिँ पोर्चुगल नै जानुहुन्छ। त्यो कारणले गर्दाखेरि साथीहरू तपाईँहरूलाई मैले आजको भिडियोमा यही बताएँ कि तपाईँसँग यदि 27 तपाईँको जुन सेन्जेन कन्ट्री छ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, यी देशहरू तपाईँको आजको दिनमा सेन्जेन कन्ट्री हुन्। कुनै पनि यो देशहरूको तपाईँसँग एउटा भिजा भयो भने तपाईँ अरू सबै देशमा जान सक्नुहुन्छ है। र तपाईँको चाहिँ युरोप भन्दैमा तपाईँको फेरि अरू जुन तपाईँको देशहरू छ यो देशमा नपर्ने, यो ग्रुपमा नपर्ने देशहरू छ त्यसमा जानुभयो भने चाहिँ तपाईँ फेरि यो देश जानु पऱ्यो भने तपाईँले फेरि भिजा लाउनु पर्ने है। भन्दै आजको यो सानो जानकारी दिँदै भिडियोलाई यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद।